यिनीहरूले भ्रष्टाचार गरेर ठडाएका घरहरू डले, आगो लागे, कुटिए पिटिए लखेटिए दपेटिए।
हो, सबै भ्रष्ट थिए ती सबै। हो।
मैले भने नि हुनपर्ने भन्दा बढी पनि भयो, इङ्गित गरिसकेँ, लखेटिए, मार्ने परिस्थितिसम्म बन्यो।
अनि सिंहदरबार, अदालत, राज्यका संयन्त्र, संसद भवन, अहिले संसद भवन तपाईँहरूले जलाउनु भयो, फेरि त्यहीँ जाँदै हुनुहुन्छ।
मैले हजुरलाई जोडेँ, त्यही त हुन नपर्ने। म हजुरलाई जोड्छु, बदल्न
हिजो त्यत्रो सिंहदरबारलाई आगो लगाइयो, त्यहीँ जाने कुरा गर्दै हुनुहुन्छ।
मैले हजुरलाई जोडेँ,
यो अहिले उहाँहरूले भन्दैन, जसले जलायो त्यो किन संसदमा छिर्दैछ?
त्यही म पहिलो कुरा भन्दैछु।
अब त्यसलाई त निस्तेज गर्ने हो नि, देश जलाउनेलाई चाहिँ संसदमा पठाउने, तपाईँहरूले जला हो कि होइन त संसद?
म पहिले म हजुरलाई भन्नु पऱ्यो कि मैले भन्न खोजेको के हो भने नापिएर भएन, नहुन पर्ने भयो, यसमा जोडौँ।
तपाईँहरूले हो कि होइन त सिंहदरबार जलाएको?
बदल्न पर्ने थियो प्रशासन, जलाइयो प्रशासकीय भवन है।
हो।
किनभने त्यो प्रशासनसँगको फ्रस्ट्रेसनले हो नि त। सिंहदरबारसँग जनताले रिस उठे होइन क्या, सिंहदरबारको शासकसँग रिस उठे। शासक त त्यहाँ थिएनन्, भए शासक पनि जल्थे है, सुरक्षा घेरामा थिए। यसकारण यसलाई यो ढङ्गबाट पनि बुझ्नुपर्छ, क्रान्ति हो, हुन पर्ने भयो हुन नपर्ने भयो, मैले भनिसकेँ।
तपाईँहरूको सरकार आयो भने भ्रष्टाचार अन्त्य हुन्छ, सडकमा ट्राफिक देखिन्छ नि देखिँदैन, चिट कुपनहरू काट्छ काट्दैन तपाईँहरूको सरकार आएपछि?
अनि तपाईँले के बुझ्नु पर्यो भने अपराध भन्ने कुरा जिरो गर्नलाई चाहिँ लामो प्रोसेसको कुरा हो कि।